ल, सम्पूर्ण बिबिएस थर्ड इयर यो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी म्यानेजमेन्टको स्टुडेन्टहरूलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा। तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। हाम्रो दैनिकी अनलाइन क्लासहरू चल्नेछ। यो 6 बजेदेखि चाहिँ थ्योरी क्लासहरू हुनेछ। 6 बजेको क्लास 6:40सम्म भनेको चाहिँ तपाईँहरूको थ्योरी, मार्केटिङ र स्ट्राटेजी हुनेछ। कुनै दिन स्ट्राटेजी युनिट 1 सक्यो भने मार्केटिङको फेरि युनिट 1 सुरु, कुनै दिन स्ट्राटेजी युनिट 2 सक्यो भने मार्केटिङको फेरि युनिट 2 सुरु। त्यसरी हाम्रो क्लासहरू रन हुनेछ। यो कोर्स यहाँबाट आउने कोर्सहरू, यहाँ पढिरहेको कोर्सहरू ओल्ड प्लस न्यू दुवैलाई मिल्छ है। ओल्ड प्लस न्यू दुवैलाई मिल्छ। तपाईँहरूले सम्पूर्ण कुराहरू यो थ्योरीहरू हो। थ्योरीहरूको लागि हजुरहरूले चाहिँ मजाले आफूले पनि अध्ययन गर्न सकिन्छ र यहाँ भएको कुराहरू चाहिँ नछुटाइकन चाहिँ पढ्नुपर्ने हुन्छ है। थ्योरीको क्लासहरू यहाँ भएको कुराहरू चाहिँ नछुटाइकन पढ्नुपर्ने हुन्छ। आज यो डेमो क्लास रहेको छ। यो आज तपाईँहरूको लागि डेमो क्लास रहेको छ। 3 दिने डेमो क्लासको लागि चाहिँ फर्स्ट दिनमा चाहिँ हामीले के भन्न गइरहेको छौँ भन्दाखेरि बिबिएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी म्यानेजमेन्टमा कुन कुन टपिकहरू हुन्छ त? पार्ट I र पार्ट आइआई गरिकन 50-50 मार्क्सको गरेर 100 मार्क्सको क्वेसनहरू बोर्ड इक्जाममा आउँछ। र त्यसमा चाहिँ हामीले युनिट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 गरिकन हामीले पढ्नुपर्ने हुन्छ। सबैभन्दा सजिलो भनेको चाहिँ हामीलाई बिजनेस इन्भाइरोमेन्ट र स्ट्राटेजी म्यानेजमेन्टमा चाहिँ बिजनेस इन्भाइरोमेन्टतिरको सजिलो पार्टहरू छ। किन भन्दाखेरि यसमा चाहिँ political environment, environmental regulation, economic environment, social environment, technological environment, Asian and global environment पढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले नसोचेको कुराहरू, कहिले नपढेको क्वेसन आए पनि हामीले गर्न सकिन्छ। र बिबिएस थर्ड इयरको ओल्ड र न्यू स्टुडेन्टले चाहिँ तिमीहरूले चाहिँ जान्नै पर्ने कुरा भनेको यो इक्जाम कसको आइरहेको छ भन्ने कुराहरू है। कतिपय स्टुडेन्टहरू चाहिँ एकदम धेरै डराइरहनु भएको छ। अहिले फोर्थ इयर, 4 वर्षीय इक्जाम हुने स्टुडेन्ट है, 4 वर्ष भन्ने मतलब first year, third year, fourth year, 4 वर्षीय चाहिँ थर्ड इयरको चाहिँ इक्जाम आएको होइन है। 3 वर्षीय थर्ड इयरको चाहिँ इक्जाम आएको हो। 2000 या भनौँ 2077 सालभन्दा अगाडि दिनेहरूको चाहिँ ब्याक इक्जाम आएको हो, त्योभन्दा माथिको इक्जाम आएको छैन। तिमीहरू चिन्ता लिनु पर्दैन है, चिन्ता लिनु पर्दैन। त्योभन्दा अगाडिहरूको चिन्ता लिनु पर्दैन। रुटिन चाहिँ आइ नै हाल्छ, रुटिन चाहिँ आइ नै हाल्छ, तर चिन्ता चाहिँ लिनु पर्दैन। 2077भन्दा मुनिहरूको चाहिँ इक्जामको रुटिन पब्लिस भएको छ भने तपाईँहरूले चाहिँ एकदम धेरै राम्ररी मिहिनेत गर्नु होला, 3 वर्षको है। अब यसमा चाहिँ हामीले पढ्न गइरहेको भनेको पार्ट आइआई। पार्ट आइआईमा चाहिँ के छ भन्दाखेरि स्ट्राटेजी, के बिजनेसको strategy, introduction to strategy management होइन, external environment, industry analysis, organization appraisal होइन, strategy formulation, strategy implementation, strategy evaluation and control। हेर्दाखेरि, च्याप्टर हेर्दाखेरि एकदम धेरै सजिलो छ अनि गर्दा पनि सजिलो हुन्छ। यो चिजहरू गर्दा पनि सजिलै हुन्छ। किन भन्दाखेरि क्वेसन्स यो थ्योरिटिकल पाटोमा आफूले नपढेको क्वेसन पनि आयो भने, क्वेसन बुझ्यो भने एन्सर लेख्न सकिन्छ है। त्यही गरिकन हामीले चाहिँ अहिलेसम्म पढिसकेको कुराहरू भनेको चाहिँ कहाँसम्म पढिसक्यौँ भन्दाखेरि तपाईँहरूले जुन नयाँ हुनेछ उनीहरूलाई रिभाइज हुनेछ क्लासहरू, चिन्ता मान्नु पर्दैन। अहिलेसम्म हामीले युनिट 8सम्म पढिसकेका छौँ। आजदेखि युनिट 9देखि सुरु गर्छौँ। युनिट 9, 10, 11, 12, 13 सकियो भने, बिस्तारै सक्यो भने फेरि तपाईँहरूले छुट्नु भएको युनिट 1देखि फेरि सुरु हुन्छ है। यो पिडिएफहरू, रेकर्डेड भिडियोहरू, सम्पूर्ण कुराहरू तपाईँहरूले पेमेन्ट ग्रुपमा जोइन हुने साथै पाइहाल्नुहुन्छ अहिलेसम्मको पढाइ भएको कुराहरू, जहाँ चाहिँ तपाईँको इङ्ग्लिस, नेपाली यो इक्जाम ओरिएन्टेड नोट पिडिएफहरू हो है। इक्जाम ओरिएन्टेड, जहाँ चाहिँ old is gold base, book base होइन कि exam oriented old is gold base short and sweet questions एन्सरहरू रहेको छ। तपाईँहरूले बोर्ड इक्जाममा जाँदाखेरि यहाँबाट मात्रै पढेर जाँदा पनि इनफ पुग्छ। तर तपाईँहरूले यही मात्रैको भरमा होइन, मसँग समय छ, अझै पनि पढ्छु भन्दाखेरि तपाईँहरूले बुकदेखि अन्य ठाउँदेखि पढ्दा पनि पुग्छ हुन्छ है। होइन भने तपाईँहरूसँग समय छैन भने हाम्रो यति मात्रै पढ्नुभयो भने इनफ है। ल, आज हामी जम टक्क पारेर युनिट 9, हामी युनिट 9मा यहाँ 9तिर पुगेका थियौँ। जसले यो युनिट छुटाउनु भएको छ, यो युनिट छुटेको युनिटहरूको रेकर्डेड भिडियो, नोट पिडिएफ पनि आउनेछ पेड ग्रुपमा। र प्लस अर्को तपाईँको चाहिँ के पनि आउनेछ भन्दाखेरि फेरि तपाईँहरू छुटेको क्लास यो सक्ने साथै फेरि सर्कल पनि हुनेछ है त। ल, युनिट 9 आज हामी पढ्न गइरहेको छौँ। युनिट 9, युनिट 9मा के छ त भन्दाखेरि external environment and industry analysis। सुन्नुहोस् त, एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो है, एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो र इन्डस्ट्री एनालाइसिस भनेको के हो भन्ने कुराहरू हामीले यसमा पढ्नुपर्ने हो। बाहिरी इन्भाइरोमेन्ट के वातावरण, बाहिरको वातावरण, हाम्रो अर्गनाइजेसनमा चाहिँ बाहिरको वातावरणले गर्दाखेरि केही इन्डस्ट्रीलाई असर पार्छ अथवा फाइदा हुन्छ भन्ने कुराहरू पढ्नु पर्यो र इन्डस्ट्रीहरूलाई चाहिँ हामीले एनालाइसिस गर्न सक्नु पर्यो। हाम्रो इन्डस्ट्रीदेखि लिएर अर्को इन्डस्ट्रीसम्म चाहिँ कम्पेयर गरेर चाहिँ हामीले ग्रोथ गर्न सक्नु पर्यो। त्यो कुराहरू चाहिँ हामीले युनिट 9 मा पढ्नुपर्ने हुन्छ। अब डाइरेक्टली रूपमा भन्नुपर्दाखेरि ओल्ड is gold base अनुसार हो यो स्विट एन्ड सर्ट एन्सर्स क्वेसन्स बुझ्नुपर्ने छ, लेख्नुपर्ने छ। इक्जाम ओरिएन्टेड क्वेसन्सहरू तपाईँहरूले पोइन्टहरू चाहिँ कन्ट्याक्ट गर्नुभयो भने झन् बेटर हुन्छ। सुनौँ, अब क्वेसन नम्बर 1 मा जाउँ। सिनेरियो बिल्डिङ भनेको के हो त? सिनेरियो बिल्डिङ भनेको के हो हेरौँ। Scenario building is a strategic technique. Scenario building भनेको के रहेछ त? एउटा strategic technique used to create the possible future situation to help managers understand uncertainties and plan strategy accordingly. हाम्रो यहाँ के छ त भन्दा इङ्ग्लिस नेपाली दुवैमा मैले राखिएको छु है। यो नोट्स तपाईँहरू आफूले पनि बनाउँदा हुन्छ र मैले बनाइदिएको नोटहरू पढ्न भन्ने चाहिँ नभुल्नु होला। अब सिनेरियो बिल्डिङ भनेको के रहेछ त? यदि तपाईँले इङ्ग्लिसमा बुझेन भने अब के गर्ने त? नेपालीमा पढ्ने। सिनेरियो बिल्डिङ भनेको भविष्यमा आउन सक्ने विभिन्न सम्भावित अवस्थाहरूको है, भविष्यमा चाहिँ अब यो कुराहरू हुनेछ, भविष्यमा गएर चाहिँ यस्तो कुराहरू हुनेछ भन्ने सम्भावित अवस्थाहरूलाई कल्पना गर्ने, अहिले नै कल्पना गर्ने र रणनीति योजना बनाउने एउटा प्रयोग गरिने विधि हो। मैले चाहिँ भविष्यमा गएर मेरो स्टुडेन्टहरूले चाहिँ एट the future कोही स्टुडेन्ट पनि भएन भने, फर इक्जाम्पल एउटा स्टुडेन्ट पनि एकजना पनि हाम्रो गजबको ट्युसन सेन्टरमा एडमिसन गरेन भने चाहिँ के गर्ने त भन्ने कुरा अगाडि नै रणनीति बनाउने, योजना बनाउनेलाई चाहिँ सिनारियो बिल्डिङ भनेर भनिँदो रहेछ। हजुरहरूले चाहिँ बिबिएस थर्ड इयरको इक्जाम दिनुभन्दा अगाडि नै बिबिएस थर्ड इयरको लागि प्लान गर्नु, पढ्नु भनेको सिनारियो बिल्डिङ हो। फर इक्जाम्पलको लागि हेर्ने हो भने ठिक छ। सिनारियो बिल्डिङ भनेको बुझ्यौँ। क्वेसन नम्बर 2 मा रहेको छ write any two force of Porter's model. Porter's मोडलहरू हामीले थोरै पढ्नुपर्ने हुन्छ। अब पोर्टर्स मोडल भनेको के हो त? यो इक्जाममा दोहोरिने क्वेसन त होइन, त्यही पनि हेर्दौँ। The threat of new entrants and bargaining power of buyer are two important force of Porter's model that affect industry competitions. के रहेछ त? नयाँ प्रतिस्पर्धाको प्रवेशको खतरा र ग्राहकहरूको मोलपोत गर्ने शक्ति पोर्टर्स मोडल दुई मुख्य शक्तिहरू। पोर्टर्स मोडलमा भनेको चाहिँ के रहेछ त भन्दाखेरि एउटा बार्गेनिङ पावर हुनु पर्यो है, बार्गेनिङ पावर हुनु पर्यो। इन्डस्ट्री के हुनु पर्यो, कम्पिटिसन्सलाई एफेक्ट गर्ने एउटा बार्गेनिङ पावर हुनु पर्यो। एउटा थ्रेट र बार्गेनिङ पावर चाहिँ पावरलाई चाहिँ बेस मानेर चाहिँ पोर्टर्स मोडल बनाएको रहेछ। फर इक्जाम्पलको लागि हेर्ने हो भने पोर्टर्स मोडलमा हेर्ने हो भने तपाईँले कुनै पनि सामानहरू पर्चेस गर्न जानुभएको छ, त्यो सामानहरूको चाहिँ 3500 भनेको ठाउँमा हजुरहरूले चाहिँ के गर्न सकियो त? त्यसलाई चाहिँ बार्गेनिङ पावरले चाहिँ 3000 अथवा या भनौँ कि 2500मा चाहिँ ल्याउन सक्ने भयो। त्यसलाई चाहिँ पोर्टर्स मोडल भनेर भनिँदो रहेछ। क्वेसन नम्बर 3 ले के भन्छ त? Enlist any two component of external environment. अब एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू के के हो त भन्ने कुराहरू हेर्नु पर्यो। एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू के के हो? स्क्रिनमा नकोर्नु होला, अब कोर्न मिल्दैन है त। के के रहेछ त सुन्नु है त। The economic environment and political legal environment are two component of external environment. बाहिरे हो, बाहिरी वातावरणको प्रमुख अङ्गहरू भनेको के हो त भन्दाखेरि आर्थिक वातावरण हो एउटा र राजनीतिक कानुनी वातावरण हो। यो दुईटा कम्पोनेन्टले चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टलाई धेरै असर गर्दो रहेछ, which is positive effect or negative effect both है। एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्ट चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्ट चाहिँ के के रहेछ त? एउटा पोलिटिकल र इकोनोमिकल रहेछ। अब what is scenario planning? अघि हामीले हेऱ्यौँ सिनारियो बिल्डिङ भनेको के हो, योजना बनाउनेलाई सिनारियो बिल्डिङ भन्छ। अब त्यही कुरालाई चाहिँ सिनारियो प्लानिङ भनेको के हो भन्ने कुरा सोधेको छ 2 मार्क्समा। हेरौँ है त के डिफ्रेन्ट रहेछ। Scenario planning is the process of analyzing different future possibility to make the better strategic decisions. Scenario planning भनेको विभिन्न सम्भावित भविष्यका अवस्थाहरूलाई विश्लेषण गरी राम्रो रणनीति निर्णय गर्ने एउटा प्लान हो। अघि चाहिँ बनाउने भयो, यहाँ चाहिँ निर्णय मात्रै गर्ने, प्लान गर्ने भयो। अब भविष्यमा यस्तो यस्तो हुन्छ भनेर अहिले चाहिँ विभिन्न प्लानहरू बनाइराख्ने कि मसँग प्लान ए छ, प्लान ए छ, प्लान एले फ्लप खायो भने फेरि के पनि बनाएको हुनु पर्यो, मैले अलरेडी नै प्लान बी पनि बनाएको हुनु पर्यो। त्यसलाई सिनारियो प्लानिङ भनेर भनिने भयो। What is strategic audit? Strategic audit भनेको Strategic audit is a systematic evaluation of an organization strategy, policy and formations. तपाईँहरूले लेख्नुपर्छ भन्ने छैन नि, यसमा लेख्नै पर्छ भन्ने छैन है, किनभने म यो पिडिएफ तपाईँहरूलाई हालिदिनेछु, तपाईँहरूले इक्जामको बेलामा डाउनलोड गरेर पढ्नु चाहिँ सक्नुपर्छ। ठिक छ। Strategic audit is a systematic evaluation of an organization strategy, policy and performance. के रहेछ त अडिट भनेको? स्ट्राटेजिक अडिट भनेको संस्थाको रणनीति, नीति र कार्य सम्पादनको व्यवस्थित मूल्याङ्कन गर्नु हो। अडिट भनेको लेखाविधि मात्रै गर्नु होइन। यो स्ट्राटेजिक अडिट भनेको चाहिँ एउटा अर्गनाइजेसनको स्ट्राटेजिक पोलिसी हेर्नु हो, फर्मेसन हेर्नु हो, पर्फर्मेन्स हेर्नु हो, सिस्टमेटिक इभ्यालुएसन गर्नु हो। हो, यो एउटा संस्थालाई चाहिँ रणनीति कसरी लाने, यो संस्थाको नीति नियम के गर्ने, कार्य सम्पदाको व्यवस्थापन मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा चाहिँ स्ट्राटेजिक अडिट भनेर भनिँदो रहेछ है। क्वेसन नम्बर 5 यसरी सकिन्छ भने क्वेसन नम्बर 6 मा अब 2 2 10 10 मार्क्सको क्वेसनहरू रहेको छ। यो च्याप्टरबाट त्यति क्वेसन नसोधे पनि सोधिहाले पनि सजिलो छ है। योभन्दा माथिको च्याप्टरबाट चाहिँ 15 मार्क्समा सोधिने एकदम धेरै हाई चान्स रहेको छ। क्वेसन नम्बर 6 मा के रहेको छ भन्दाखेरि हेरौँ, write a note on competitive intelligence and strategic audit. Strategic audit र कम्पिटेटिभ इन्टेलिजेन्सको चाहिँ नोट बनाउनु पर्यो। भनेको मतलब यो दुइटालाई चाहिँ डिफाइन गर्नु पर्यो। कम्पिटेटिभ इन्टेलिजेन्स भनेको के हो र स्ट्राटेजिक अडिट भनेको के हो भन्ने कुरालाई चाहिँ डिफाइन गर्नु पर्यो। Competitive intelligence and strategic audit are important tools of strategic management that help the organization understand their competitive position and improve decision making. यो दुइटै एकदम धेरै महत्त्वपूर्ण कुरा रहेछ। कसलाई त? स्ट्राटेजिक म्यानेजमेन्ट अफ the अर्गनाइजेसनलाई, strategic management बनाउनलाई, अर्गनाइजेसनलाई हेल्प हुनको लागि, किन सम्झिनको लागि, कम्पिटेटिभ पोजिसन हेर्नको लागि, डिसिजन बनाउनको लागि चाहिँ competitive intelligence and strategic audit the most crucial thing in strategic management. Competitive intelligence र स्ट्राटेजिक अडिट रणनीति व्यवस्थापनका महत्त्वपूर्ण साधनहरू हुन् जसले संस्थालाई प्रतिस्पर्धा अवस्थाको बुझाइ र सही निर्णय लिन सहयोग गर्छन्। They support manager in identify opportunities, threat, strength and weakness. है, यसले चाहिँ म्यानेजरलाई चाहिँ के सपोर्ट गर्ने रहेछ त? अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्नलाई, आफ्नो थ्रेट्सहरू के के छ, हो, कमजोरीहरू के के छ, स्ट्रेन्थहरू के के छ, कमजोरीहरू के के छ भन्ने कुराहरू चाहिँ हेर्दो रहेछ। की पोइन्टमा हेर्ने हो भने तपाईँहरूले हिसाब गर्ने बेलामा अथवा यो कुरा लेख्ने बेलामा कम्पिटेटिभ इन्टेलिजेन्सको थोरै र स्ट्राटेजिक अडिटको थोरै लेख्नुपर्ने हुन्छ है। यसमा चाहिँ हामीले पोइन्टमा राखेको रहेछ, हजुरहरूले चाहिँ थोरै थोरै डिफाइन मात्रै गर्दा हुन्छ। Meaning of the competitive intelligence भनेको के हो, कम्पिटेटिभ इन्टेलिजेन्सको सोर्स कहाँबाट आउँछ, कम्पिटेटिभ इन्टेलिजेन्स इम्पोर्टेन्ट र स्ट्राटेजिक अडिट तिनवटाको कुरा गरेको रहेछ हामीले यसमा है। एउटा कम्पिटेटिभ इन्टेलिजेन्स भनेको के हो र सोर्स अफ कम्पिटेटिभ इन्टेलिजेन्स कहाँबाट आउँछ, यो इम्पोर्टेन्ट अफ कम्पिटेटिभ इन्टेलिजेन्स र स्ट्राटेजिक अडिट भनेको के हो र यसको एरिया र रोल अफ स्ट्राटेजिक मेकिङ, यो तिनवटा कुराहरू हामीले यसमा डिफाइन गर्नुपर्ने रहेछ है। कम्पिटेटिभ इन्टेलिजेन्सको यो तिनवटा डिफाइन गरौँ। कम्पिटेटिभ इन्टेलिजेन्स भनेको refer to the systematic collection and analysis of the informations about the competitors, market trend, customer and industry conditions. It helps firm anticipate competitive actions भनेर भनेको छ। कम्पिटेटिभ इन्टेलिजेन्स भनेको प्रतिस्पर्धी बजार, प्रविधि, ग्राहक र उद्योग सम्बन्धी सूचनाहरूको व्यवस्थित सङ्कलन र विश्लेषण गर्नुलाई चाहिँ कम्पिटेटिभ इन्टेलिजेन्स भनेर भनिँदो रहेछ। कम्पिटेटिभ इन्टेलिजेन्स भनेको अरू प्रतिस्पर्धाहरूको बजारमा के भइरहेको छ त, ग्राहकहरूले कस्तो सामान रुचाइरहेको छ, उद्योग सम्बन्धी के कस्ता सूचनाहरू छ भन्ने कुराहरूलाई सङ्कलन गर्ने र त्यो डेटाहरू कलेक्सन गरेर त्यसलाई विश्लेषण गर्नेलाई चाहिँ कम्पिटेटिभ इन्टेलिजेन्स भनेर भनिँदो रहेछ है। अब यसको चाहिँ important of source of competitive intelligence छ, कहाँबाट आउँदो रहेछ त? सोर्स इन्क्लुड कहाँबाट आउँछ त? त्यही मार्केटको रिपोर्टबाट आउँछ कम्पिटेटिभ इन्टेलिजेन्सको, कस्टमरको फिडब्याकबाट आउँछ, कम्पिटिटरको वेबसाइटबाट, एनुअल रिपोर्ट, मिडिया, हरेक ठाउँबाट चाहिँ कम्पिटेटिभ इन्टेलिजेन्सको सोर्सहरू खुल्दो रहेछ। It support the better planning and reduce the business risk. यसले चाहिँ प्लानिङ गर्नको लागि बेटर राम्रो दिँदो रहेछ, अपर्च्युनिटी दिँदो रहेछ। होइन, मैले त यो गर्नुपर्ने थियो, यो पो भएछ है भन्ने हुने भयो र बिजनेसको रिस्क घटाउने भयो।
ठिक छ। अनि त्यसपछि अर्को कुरा गरौँ, स्ट्राटेजिक अडिट भनेको के हो। अब यही कुराहरू चाहिँ इम्पोर्टेन्टमा पनि हजुरहरूले राख्न सक्नुहुन्छ, सोर्सलाई नै इम्पोर्टेन्टमा मिलाएर राख्न सक्नुहुन्छ है। अब अर्को कुरा गरौँ, स्ट्राटेजिक अडिट भनेको के हो। अघि हामीले भनिहाल्यौँ, स्ट्राटेजिक अडिट भनेको comprehensive and systematic evaluation of organization strategy, objective, policy and performance. Strategy audit भनेको संस्थाको रणनीति, उद्देश्य, नीति र कार्य सम्पदाको समग्रमा मूल्याङ्कन गर्ने कि समग्रमा मूल्याङ्कन गर्ने, उनीहरूको चाहिँ अडिट गर्ने होइन, मूल्याङ्कन गर्ने, त्यसलाई स्ट्राटेजिक अडिट भनेर भनिन्छ। अब यसले चाहिँ केमा यसले केलाई कभर गर्छ भन्दाखेरि इन्टरनल इन्भाइरोमेन्ट जस्तै resources, structure, culture and external environment. External भनेको चाहिँ एक्सटर्नल, इन्टरनलमा रिसोर्सेस पर्छ, स्ट्रक्चर पर्छ, इन्टरनलभित्र भित्री कुराहरू पर्छ। एक्सटर्नल भनेको बाहिरी कुराहरू के के, इकोनोमिक, पोलिटिकल, कम्पिटेटिभ फोर्स, मार्केटहरू चाहिँ एक्सटर्नल कुराहरू पर्ने। यसले आन्तरिक र बाह्य दुवै वातावरणको समीक्षा गर्छ। कन्क्लुजनमा हेर्ने हो भने both competitive intelligence and strategic audit help the organization remain competitive and adapt to change environment. They improve strategic control and the long term success. यी दुवै अवधारणाले संस्थालाई प्रतिस्पर्धी बनाइराख्न र दीर्घकालीन सफलताको हासिल गर्न सहयोग गर्ने। अब हेरौँ क्वेसन नम्बर 7। यदि हजुरहरूले कुनै पनि कुराहरू बुझिरहनु भएको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको कमेन्ट अनुसारको फेरि एन्सर दिनेछु है। ठिक छ, मजाले बुझ्नु होला। फेरि एकचोटि रिभिजन त गर्नै पर्ने हुन्छ, तपाईँहरूले इक्जामको बेला रिभिजन गर्नै पर्ने हुन्छ, आफूले पढ्नै पर्ने हुन्छ। सम्पूर्ण कुराहरू अहिले बुझ्दा पनि सबै कुराहरू फेरि बिर्सिन सक्छ है। अब हेरौँ क्वेसन नम्बर 7 मा, explain external factor evaluation matrix EFEM and why do you use in business. External चाहिँ फ्याक्टर इभ्यालुएसन म्याट्रिक्सलाई एक्सप्लेन गर्नु पर्यो र यो किन इम्पोर्टेन्ट छ बिजनेसमा भन्ने कुराहरू हेर्नु पर्यो है। अब हेरौँ हामीसँग स्टुडेन्टहरू कति जान्छन् अहिले। ओहो, एकदम थोरै कम स्टुडेन्ट रहेछ नि त आज त। ल ठिक छ। एक्सटर्नल फ्याक्टर इभ्यालुएसन म्याट्रिक्स भनेको के हो? The external factor evaluation matrix is the strategic tools used to analyze external opportunity and threat affecting an organization. EFEM भनेको के रहेछ त? यो एउटा स्ट्राटेजिक टुल रहेछ जसले गर्दा चाहिँ एक्सटर्नल अपर्च्युनिटी के रहेछ र थ्रेट कस्तो रहेछ जुन चाहिँ अर्गनाइजेसनमा असर पर्नेहरू कुराहरू। EFEM भनेको संस्थालाई प्रभाव पार्ने, संस्थालाई चाहिँ प्रभाव पार्ने बाह्य अवसर र जोखिमको विश्लेषण गर्ने प्रयोग गर्ने रणनीतिलाई चाहिँ के भन्दछ, उपकरणलाई चाहिँ EFEM भनेर भनिँदो रहेछ। अब यो बिजनेसमा किन युज गरिन्छ भन्ने कुराहरू चाहिँ पोइन्ट अनुसार हेरौँ है त। हजुर, हेलो, हजुर, के भयो, के भयो, के के रहेछ त, के केमा युज गर्छ त भन्दाखेरि यसको के पोइन्टहरू हेर्ने हो भने पहिला सुरुमा EFEM भनेको के हो, एक्सटर्नल अपर्च्युनिटी अनि एक्सटर्नल थ्रेट, EFEM को स्टेपहरू र इम्पोर्टेन्ट के केमा छ। तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि explain the external factor evaluation matrix. External factor evaluation matrix भनेको के हो भन्ने कुरालाई अलिकति मजाले डिस्क्राइब गर्नु पर्यो र त्यो कुरा डिस्क्राइब गरिसकेपछि यो चाहिँ किन बिजनेसमा युज गर्छ भन्ने कुराहरू हेर्नु पर्यो। यहाँ माथि नै तपाईँहरूले मिनिङ हाल्नु पर्यो है, यसको अपर्च्युनिटी, थ्रेटहरू र स्टेपहरू माथि नै हाल्नु पर्यो। जस्तै यो कुरा पोइन्टमा लेख्नुभन्दा माथि नै तपाईँले EFEM summarise कि एक्सटर्नल फ्याक्टर जस्तै economical, political, technological, social and the competitive factor भन्ने कुराहरू, एक्सटर्नल कुराहरू, एक्सटर्नल फ्याक्टरहरू माथि नै हाल्नु पर्यो। यसले आर्थिक, राजनीतिक, प्रविधि र सामाजिक र प्रतिस्पर्धात्मक पक्षहरूलाई समेट्ने भयो। Each factor is assigned weight and the rating based on the important form of the response. प्रत्यक्ष तत्त्वलाई चाहिँ तौल र मूल्याङ्कन दिने भन्ने कुराहरू हेर्नु पर्यो है। अनि यो किन युज गरिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले पोइन्ट वाइज लेख्नुपर्ने हुन्छ। EFEM is used to identify how well a firm is responding to the external change and support the strategic planning. अब यसले चाहिँ किन युज गर्छ भन्दाखेरि एक्सटर्नल इन्भाइरोमेन्ट चेन्ज गर्नको लागि, प्लानिङ गर्नको लागि यसले कसरी हेल्प गर्छ त, कसरी मद्दत गर्छ त भन्ने कुराहरू तपाईँले लेख्नु पर्यो। प्लानिङको लागि कसरी सपोर्ट गर्छ भन्ने कुराहरू तपाईँले पोइन्टमा लेखेर थोरै डिस्क्राइब गर्नुपर्छ, जुन चाहिँ यहाँ रहेको रहेनछ है। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझेर आफूले लेख्नु जान्नु पर्यो है त। जस्तै यसले बाहिरी परिवर्तनको संस्थाको प्रतिक्रिया कतिको प्रभाव छ भन्ने चाहिँ देखाउने रहेछ है। अब क्वेसन नम्बर 8मा हेर्ने हो भने 8मा discuss the various aspect of the environmental analysis भनेर भनेको छ। इन्भाइरोमेन्टल एनालाइसिसको एस्पेक्टहरू के के हो? पहिला इन्भाइरोमेन्टल एनालाइसिस भन्ने कुरा के हो भन्ने कुरा लेख्नु पर्यो। Environmental analysis is the process of examine internal and external factor that influence the organization performance. Environmental analysis भन्ने चाहिँ के हो भनेको संस्थाको कार्य सम्पादनमा प्रभाव पार्ने तत्त्वहरू अध्ययन गर्ने प्रक्रिया हो। जस्तै मेरो एउटा चाहिँ अर्गनाइजेसन छ, मेरो अर्गनाइजेसनमा चाहिँ के के कुराले चाहिँ इन्टरनल कुरा र एक्सटर्नल कुरा फ्याक्टरहरूले चाहिँ कस्तो कस्तो कुराहरूले चाहिँ मेरो अर्गनाइजेसनमा प्रभाव पारिरहेको छ त भन्ने कुराहरूको अध्ययन गर्नेलाई चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस भनेर भनिने भयो है। मेरो गजबको ट्युसन सेन्टर छ, गजबको ट्युसन सेन्टरमा इन्टरनलबाट गजबको ट्युसन सेन्टर छ मेरो हो। यो गजबको ट्युसन सेन्टरमा चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस गर्ने हो भने इन्टरनल के के कुराले असर गरिरहेछ र एक्सटर्नल के कुराहरूले असर गरिरहेछ, यसको पुरै हिस्ट्री अथवा कलेक्सन गर्ने भयो भने, डेटाहरू कलेक्सन गर्ने भए त्यसलाई चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस भन्ने भयो। यसको की पोइन्टहरू चाहिँ मैले लेखेको छु, भेरियस एस्पेक्टहरू भनेर लेख्नु होला है। इन्टरनल इन्भाइरोमेन्ट, तपाईँको external environment, micro environment, macro SWOT analysis, strategic evaluation, रिलिभेन्सहरू रहेको छ है। इन्टरनल इन्भाइरोमेन्ट भनेको भित्री कुराहरू, इन्टरनल इन्भाइरोमेन्ट इन्क्लुड के के कुराहरू पर्दो रहेछ त हेर त। इन्टरनल इन्भाइरोमेन्ट भित्र कुराहरूमा ल हेरौँ न के के resources, capabilities, structure and cultural of the organization. आन्तरिक वातावरणमा स्रोत, क्षमता, संरचना र संस्कृतिहरू पर्ने गर्ने रहेछ। एक्सटर्नल इन्भाइरोमेन्टमा के के पर्छ? मैले भनिहालेँ, एक्सटर्नल भनेको बाहिरी कुराहरू, इकोनोमिक पर्छ, पोलिटिकल, सोसियल, टेक्नोलोजिकल, कम्पिटेटिभ फ्याक्टरहरू कुराहरू, कम्पिटिटरहरू पर्ने गर्छ है। अनि त्यसरी लेख्नु पर्यो है त। अनि हरेक कुराहरूको चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ है त। तपाईँहरूले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। जस्तै यसमा थोरै सानो कन्क्लुजन चाहिँ के रहेछ भन्दाखेरि effective environmental analysis enables organizations to survive, grow and competitive successfully भनेर भनेको छ। तपाईँहरूले गर्ने बेलामा चाहिँ बोर्ड इक्जाममा क्वेसन 10 मार्क्सको लागि केही नभए पनि 2 पेज चाहिँ लेख्नै पर्ने हुन्छ है। अझ मिनिमम, यो चाहिँ मिनिमम है, 2 पेज लेख्नै पर्ने हुन्छ। पहिलो पेजमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ इन्ट्रोडक्सन र पोइन्ट, दोस्रो पोइन्टमा लेख्नुपर्ने हुन्छ पोइन्ट डिस्क्रिप्सन र कन्क्लुजन गरेर है। क्वेसन नम्बर 9मा के छ त भन्दाखेरि write the important of Porter's models in analysis competitive positions. अब अघि नै भनेको थिएँ, पोर्टर्स मोडलले के गर्छ त भन्दाखेरि प्राइसलाई घटाउने काम गर्छ, बार्गेनिङ गर्ने काम गर्छ पोर्टर्स मोडलले है। अब पोर्टर्स मोडलमा हेरौँ, Porter's five force models. Porter's five force models is widely used framework to analyze industry structure and the competitive intensity. Porter's five force मोडलको उद्देश्य भनेको प्रतिस्पर्धात्मक अवस्था विश्लेषण गर्ने महत्त्वपूर्ण ढाँचा हो, जसमा के के पर्छ त भन्दाखेरि threat of new entrants, bargaining power of threat गर्ने हो, डराउने, बार्गेनिङ पावर अफ बायर, बायरको बार्गेनिङ पावर बढाउने, सप्लायर्सको बार्गेनिङ पावर बढाउने, सब्सटिट्युसनलाई थ्रेट गर्ने, कम्पिटेटिभ रिभेलरी गर्ने। जस्तै the model help identify profit potential and competitive pressure in the industry. यसले उद्योगमा नाफा सम्भावना र प्रतिस्पर्धाको स्तर देखाउने भयो पोर्टर्स मोडलले, कतिको चाहिँ फाइदा होला र कम्पिटिटरहरू कतिको छ। Manager use it to the formulate strategic such the cost leadership and differentiations. व्यवस्थापकहरूले चाहिँ यसलाई रणनीति बनाउने आधारको रूपमा प्रयोग गर्ने। यही कुरालाई अलिकति बढी तपाईँहरूले डिस्क्राइब गर्नु पर्यो है। अब यसको कन्क्लुजनमा हेर्नुपर्ने हो भने Porter's model help firm understand competitions and maintain a strong competitive positions. यो मोडलले प्रतिस्पर्धा बुझ्न र संस्थालाई मजबुत बनाउने मद्दत गर्दछ। What is EFEM, how it prepare, अघि नै लेखिहाल्यौँ, अघि नै भनिहाल्यौँ EFEM भनेको के हो भन्ने कुराहरू। अनि त्यसपछि what is the competitive intelligence पनि भनिहाल्यौँ, स्ट्राटेजिक अडिट पनि हेरिहाल्यौँ होइन, स्ट्राटेजिक अडिट पनि हेरिहाल्यौँ, कम्पिटेटिभ पनि हेरिहाल्यौँ। हेलो, हजुर।
ल, explain the strategic importance of external environment analysis. Strategic important यो पनि त्यति केही त छैन है। एक्सटर्नल इन्भाइरोमेन्ट भन्ने कुराहरू हामीले थाहा पाइ त हाल्यौँ। त्यसको इम्पोर्टेन्टहरू identify the opportunity and threat हो। स्ट्राटेजिक प्लानिङ बनाउन सहयोग गर्छ, डिसिजन बनाउन सहयोग गर्छ, अनसर्टेनिटी रिस्कहरूलाई घटाउने गर्छ, कम्पिटेटिभ एडभान्टेज दिने काम गर्छ है, एडाप्टेबिलिटी र फ्लेक्सिबललाई इम्प्रुभ गराउने भयो, लङ टर्म सर्भाइभल हुने भयो, गाइड रिसोर्स एलोकेसन। यो त अझ तपाईँहरूले मैले भन्दा बढी लेख्न सक्नुहुन्छ है, बुझ्नु मात्रै पर्यो। यो कुराहरू थोरै थोरै गरेर पढ्नु होला है त। त्यसपछि क्वेसन नम्बर 13मा के रहेछ भन्दाखेरि discuss the various method of environmental analysis. Environment analysis गर्ने के के मेथड रहेछ त? इन्भाइरोमेन्टल एनालाइसिस भनेको बुझिहाल्यौँ हामीले। Environmental analysis use the various method and tools systematically use internal and external factor affecting on organization. This method help manager understand complex environmental force and making the informed strategic decisions. Environmental एनालाइसिसका विभिन्न विधिहरूको संस्थालाई असर गर्ने वातावरणीय तत्त्वहरू व्यवस्थित अध्ययनका लागि प्रयोग गरिन्छ। कस्तो कस्तो प्रयोग गरिन्छ भन्दाखेरि पेस्टल एनालाइसिस युज गर्छ। हेर है, environmental analysis various method, environmental analysis गर्ने मेथडहरू भनेको एउटा पेस्टल हो। पेस्टल भनेको के हो त भन्दाखेरि political, economical, social, technological, legal and environmental फ्याक्टरहरू। SWOT analysis, strength, weakness on opportunity, threat. Porter's five model फोर्सहरू use गर्छ। पिटिओपी होइन, ETOP, environmental threat and opportunity profile, EFEM, external factor evaluation matrix, scenario analysis, industry analysis, forecasting technique. यो टेक्निकहरू युज गरेर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ? भेरियस मेथड इन्भाइरोमेन्टल एनालाइसिसको गर्न सक्नुहुन्छ। इन्भाइरोमेन्टल एनालाइसिस गर्ने भेरियस धेरै प्रकारको टेक्निकहरू छन् है, जुन कुराहरू चाहिँ तपाईँले थोरै थोरै पढ्नुपर्ने हुन्छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ different method of environmental analysis provide a comprehensive understanding of the business environment and support the effective strategic formulation and implementation. विभिन्न विधिहरूले वातावरणको स्पष्ट चित्र दिई सफल रणनीतिहरूको निर्माण गर्न चाहिँ सहयोग गर्दछ भनेर भन्नु पर्यो। ल, यति नै रहेको छ युनिट 9को मेरा प्यारा प्यारीहरू। युनिट 9मा हजुरहरूले एकचोटि बुक पनि पल्टाएर हेर्नु होला। यहाँ नभएको कुराहरू अलिकति छ भने तपाईँहरूले बुकबाट पनि पढ्न सक्नुहुन्छ है। पहिला सुरुमा यो पढ्न चाहिँ नबिर्सिनु होला, यो पढ्न चाहिँ नबिर्सिनु होला। पहिला सुरुमा यहाँ भएको कुराहरू चाहिँ सबै पढ्नु होला है, सबै पढ्नु होला। धेरै कुराहरू छैन, थोरै थोरै कुराहरू छ। लेख्दाखेरि डिस्क्राइब अलिक बढी लेख्नुपर्ने हुन्छ। थोरै पोइन्टहरू चाहिँ त्यही लेखेर त्यसलाई डिस्क्राइब अलिकति इलाबोरेट राम्ररी गर्नुपर्ने हुन्छ। 10 मार्क्सको लागि लेख्दै हुनुहुन्छ भने मैले भने त पहिला इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ, त्यसलाई पोइन्ट लेख्नुपर्ने हुन्छ है। इन्ट्रोडक्सन र पोइन्ट लेख्दा एक पेज आने भयो, अर्को पेजमा त्यो पोइन्टको डिस्क्राइब गर्नुपर्ने हुन्छ र कन्क्लुजन गर्दाखेरि 2 पेज चाहिँ मिनिमम लेख्नुपर्ने हुन्छ 10 मार्क्सको लागि। 15 मार्क्सको लागि लेख्दै हुनुहुन्छ भने 3 पेज मिनिमम लेख्नुपर्ने हुन्छ। 15 मार्क्सको लागि पनि इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ, पोइन्ट्सहरू लेख्नुपर्ने हुन्छ। त्यो अलिकति बढी पोइन्ट्स र अलिकति बढी डिस्क्राइब गरेर कन्क्लुजन गर्नुपर्ने हुन्छ है 15 मार्क्सको लागि। त्यसरी हजुरहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। तर यो च्याप्टरबाट चाहिँ 15 मार्क्सको चाहिँ आउँदैन है। ल, यति नै रहेको छ आजको class. External environment and industry analysis रहेको छ। भोलि हामीले गऱ्यो भने युनिट 10 गर्नेछौँ है त। युनिट 9 सकियो। योभन्दा अगाडिको कुराहरू तपाईँहरूले यदि नयाँ स्टुडेन्ट हो, छुटेको छ भने पेमेन्ट ग्रुपमा सम्पूर्ण कुराहरू आइसकेको हुन्छ है। पेड ग्रुपमा सम्पूर्ण कुराहरू, पढाइ भएको कुराहरू सम्पूर्ण पेड ग्रुपमा छ। तपाईँहरूले रेकर्डेड भिडियो, नोट, पिडिएफहरू त्यहाँबाट हेर्दै पनि गर्नुहोला। र क्लास हाम्रो फेरि यो सक्ने साथै युनिट 1देखि पनि भइहाल्छ। युनिट 1देखि हुनुभन्दा अगाडि नै हजुरहरूले यो पिडिएफ, नोट, भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ पेड ग्रुपमा बस्न भने नभुल्नुहोला। यदि ब्याक स्टुडेन्टको लागि हो भने चाहिँ थर्ड इयर ब्याक है, 3 वर्ष ब्याक स्टुडेन्ट हो भने चाहिँ अलिकति महँगो पर्न जान्छ। 4 वर्ष ब्याक स्टुडेन्ट हो भने चाहिँ तपाईँहरूको कति पर्न जान्छ भन्दाखेरि त्यही सस्तै पर्न जान्छ, 1200, 1000 त्यसरी पर्न जान्छ है त। ल, आजको लागि यति नै गरौँ होला। हस्त धन्यवाद। फिजिकल क्लासको लागि गजबको ट्युसन सेन्टर सूर्य विनायक भक्तपुर, अनलाइन क्लासको लागि तपाईँहरूको घर घरमा भन्दै आज यति नै गरौँ है त। म ग्रुपमा सोध्नेछु क्लास कस्तो भयो भन्दाखेरि सकेसम्म तपाईँहरूले बुझे अनुसारको राम्रो लाग्यो, ठिक लाग्यो त्यो चाहिँ भनिदिन नबिर्सिनु होला है त। थोरै स्टुडेन्ट हुनुहुन्छ, थोरैबाट राम्रो तरिकाले रिजल्ट हुनुपर्ने हुन्छ। Thank you, धन्यवाद।